गयो छिर्यो हिलोमा, छिरायो यार केटाहरूले त यहीँबाट। Eeny meeny mango you can go, I am sorry Kicha Pokhari. Dipu गाए ओए। What is up guys, welcome back to Dipu Vlogs. I hope सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु, बवाल छु, फिट छु अनि फाइन छु। सो आज चाहिँ हाम्रो ककनीसम्मको राइड अनि भयो भने 3-4 बजीतिर भ्याइयो भने उता सल्लाहघारीमा ट्र्याक छ होइन, आरएमजेडको न्यू लन्चको त्यो ट्रायल टेस्ट के ट्र्याकमा छ, त्यही भएर त्यहाँ पनि भ्यायो भने गइन्छ। सो आज त्यही क्रिसहरूसँग जान लाग्यो, अब सरकारलाई बोलाउन खोजिरहेको छु, फोन गर्न लाग्यो, हुन्छ कि नै हेरौँ, उठाउँछ कि नै। बाइकको हालत चाहिँ यस्तो छ, पुरै फोहोरै फोहोर, अस्ति पानी परेको थियो क्या, पुरै फोहोरै फोहोर छ, अहिले धुनुपर्ने हुन्छ हामीलाई है। सो गाइज ल गोप्रोमा भेट हुन्छ अट्टक आएर है। गयो यो गाइज, चेस गाडी लिन जान्छु म चाहिँ दाइकोमा, केही अब चाहिँ आउँदैन अहिले त, जाम भइसक्यो बाइक टक्क। सबजना सोलो सोलो राइड, विली त अझै पनि जाँदैन नि होला नि होइन, जाँदैन नि, यत्रो पम्प हान्दा पनि जाँदैन। सो अहिले म स्वयम्भू जाँदैछु, कत्रो जाम हो, के को जाम हो। सो ग्याङ ग्याङ म चाहिँ आइसकेँ, केटाहरूले मलाई यहीँ बोलाएको थियो, अब केटाहरू आउँदैछ यहाँ। अनि खै दुई तिनजना छ अरे भाइहरू, अनि क्रिस छ, अनि त्यसपछि चलिदिनु पर्छ। सो मेरो पछाडिको टेलको डन्डी नै निस्क्यो यार, कामै छैन त्यो डन्डी नै। खै त आरएम, आरएम खै त? ए तिम्रो आरएम त्यही छ? साथीको बाइक बिग्रेर तनाव, के भयो अरे साथीलाई भनिदेऊ त।
यो फ्युल पम्प नचले हो, यसको फ्युल पम्प जाम भयो।
अब चाहिँ पेट्रोल पास भइरह, अब चाहिँ स्टार्ट हुन्छ होला, होप
अब त हुनै पर्यो नि।
पऱ्यो नि। मेरो बाइकको देखा ढकाली ढकाली यहाँसम्म लिएर आएको।
सेल्फ हान्न त एकचोटि।
समाउ त।
ल है, अब चाहिँ अब एकचोटि यो फ्युल पम्प जाम भयो। अब एकचोटि अझै जाम रहेछ। पेन प्रब्लम चाहिँ यसको है यो।
दाइको माइलेज कति दिन्छ आरएमले?
15।
15। हामी मेरो जति नै रहेछ।
ग्याङ ग्याङको बाइक यहीँ लिएर आउनै पर्ने भयो। ओहो कस्तो दामी देखेको यार। कार्बोरेटर सफा गर्न लागेको केटा हो अहिले चाहिँ। अब हामीले होइन कार्बोरेटर सफा गरेपछि चाहिँ हुन्छ होला। सबबाट पेट्रोल आइरहेछ, त्यही एउटा कार्बोरेटरबाट पेट्रोलै पास भएन क्या, त्यही भएर चाहिँ रेस ल्याएन, त्यो थ्रोटल ल्याएन, 2 महिना थन्काएर राखेको छ नि हुन्छ होला नि।
2 महिना थन्क्यो।
मेरै 1-2 हप्ता
त्यहाँ स्पकेटमा खिया लागेछ हेर।
यो नि पुरै चिप्लिसक्यो, घोटिसक्यो। मैले 1-2 हप्ता नचलाइकन राख्दा त बिग्रिन्छ यो बाइक, त्यही भएर चलाइरहनु पर्छ, बनाइरहनु पर्छ, त्यही हो केटा। अब यो बनेपछि तुफान हान्ने हो। अब bike is ready to roll, my god. ल अब रोइला हुन्छ केटा हो। अब आयो आयो, पेट्रोल पास भयो। ल यस सर, कपे रहेछ नि त, सुरु भयो केटा। यस सर, एउटा क्रस एक्स, एउटा एक्सेट हो कि दुइटा एक्सेट अनि दुइटा आरएम केटा हो। ग्याङ ग्याङ। आहा मौसम पनि चिल चिल हुँदै गइरह, अहिले फेरि गर्मी हुन्छ फेरि। दुई गियरमा विली नै जाँदैन भने केटा के गर्ने होला।
बाइक कन्डिसनमै छ, त्यही नि जाँदै जाँदैन भनेको। अब अगाडि चेकिङ हुन्छ कि हुँदैन थाहा छैन, चेकिङ भयो भने चाहिँ भाग्नुपर्छ है गाइज, जिटिए खेल्नुपर्छ। बाटो चाहिँ बवालकै आएको, पुरै जङ्गलभित्रको बाटो रहेछ। I mean छेउछेउमा जङ्गल भएको अनि बिचमा चाहिँ रोड भएको टाइपको। पहिला नि ब्लड लाइनको केटाहरूसँग आएको हो, तर त्यस्तो याद गरेन क्या मैले चाहिँ। चेकपोस्ट यही हो, चेकिङ गरेन गरेन गरेन। माथि चेकिङ पऱ्यो केटा हो, अब के गर्ने? केटा हो चिया हान्दा लाग्छौँ हामी चाहिँ। ल केटा हो चियर्स, ल चियर्स, ल ल चियर्स, ल।
त लेमन टी हो नि।
सो भ्यू हेर्दै चिया हान्दै केटा हो सरक्क एकछिनमा निस्किन्छौँ अब हामी।
पानीले चाटिरहेको।
मामा आमा साला दाइ म जाउँ न है, हामी पहिला यताबाट घुमेर जानु लाग्यो केटा हो हामी चाहिँ। त्यहाँ कहाँ हो कहाँ हो यार बाटो त केटा हो, धरापमा पऱ्यो नि त। त्यहाँ बवाल अफरोड रहेछ यार। चेकिङ नपरेको भए गाइज अघि नै हामी पुरै घुमिसक्थ्यो, अफरोड सफरोड हानिसक्थ्यो। के गर्नु, चेकिङ परेर गाह्रो पऱ्यो। ओए माछ ओए मा जाउँ जाउँ ल केटा, चेकिङ छल्यो। ओ बल्ल बल्ल छल्यो, चेकिङ छल्यो केटा हो, बल्ल तल्ल। अब अफरोड आउँछ जस्तो अब चाहिँ। पानी परेर पुरै भिज्या रहेछ, पुरै माटो साटो। पुरै भाषा त। ओ my God, पुरै हिलो केटा हो। आमामा ओएमा चाहिँ कत्रो पानी थियो भए। हैट बाटो, oh my god, oh my god, गयो छिर्यो हिलोमा। छैन रुक है, ल अड्केन, निस्क्यो। यतापट्टि बाहिर निकालौँ ल। ओएमा बाटो त सलत अति डेन्जरको पनि डेन्जर रहेछ। ओएमा दामी रहेछ बाटो चाहिँ ल। ओएमा हिलोमा पऱ्यो फेरि, यता बाहिर निकालौँ है। वेटमा बवाल बाटो चाहिँ हिलो। ओए बाटो त बवाल केटा हो। ओए पुरै हिलै हिलो भयो केटा हो। बाहिर निकाल्यो फेरि छिरायो। हटमा त्यत ओएमा यस।
भिडियो भइरहेको।
भइरह मेरो गोप्रो अफ भयो, फर्किँदा खिच्छु म।
हट बवाल छिरा यार केटाहरूले त यहीँबाट। हट यो हो नि त बाटो भनेको त। ए डटको ओएमा कस्तो विग्ली विग्ली हानिदिएर कस्तो हिलो छ्यापेको त। ओएमा भाइ, ओए भाइ, बवाल हिलो छ्यापेको केटा हो। हेटमा हेटमा बाटो त यो पो हो त भने जस्तो। हैट बवाल बाटो केटा हो। चिप्ल्यो टायर, कस्तो चिप्लेको। ओएमा डेन्जर धुस्रे मुस्रे हुने भयो। ओएमा ओए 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 त्यो भाइ त माला साइको भइदिएर। हैट खतरा बाटो। ओए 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 ए फर्की फर्की अड्क्यो नि त म त। एटमा इन्डुरो। ओएमा ओए हात क्या गलेको यार, हात क्या गलेको। हात दुखेन केटाहरूको, हात दुखेन हात। ओए क्या दुख्यो भनेमा। हट यो बस टप्न चाहिँ झ्याउ हुने क्या, कति झ्याउ हुने क्या। हेटमा गएको चाहिँ फोहोर भइसक्यो हौ। छ्यापेकोमा बिस्तारै बिस्तारै कराइदिएर त्यहाँ मान्छेले। सरी सरी सरी, त्यसरी जानु त हुँदैन थियो कि, जोसै जोसमा गइयो, सरी। ओएमा मान्छेहरू छेउछाउमा हुँदाखेरि नकुदाउ ल, मान्छेहरू छेउछाउमा हुँदाखेरि नकुदाउ के है केटा। मान्छेहरू छेउछाउमा हुँदाखेरि नकुदाउ के, हिलो छ्याप्छ के। सो केटा अब साउन्ड अलिअलि डिस्टर्ब आएर होला है, सरी त्यसको लागि। हामी चाहिँ खासमा अब लौके झर्ना जाने अनि बवाल त्यहाँ जानु लाग्यो, अनि त्यही भात सात नै खान्छौँ हामी। भातै नखाइकन हिँडेको 3 बजिसक्यो।
चाहिँ वर्थ it छ। मौसम यस्तो भयो बेला चाहिँ आउनु होला है, माथिको भ्यू बबाल देख्छ, नत्र घाममा डढ्नुपर्छ। घाममा चाहिँ आएको राम्रो होइन क्या। यस्तै अलिअलि पानी परे बेला होइन, हिलो ला बेला होइन, जाडो जाडो भए बेला अनि आउनुपर्छ क्या। ओए हेर्नु न त्यहाँ देखाउँछ कि छैन है, त्यहाँ हेर्नु न बवाल। बक्सै खोलिदिउँ कि क्या हो पुरै। क्रिस खड्की भ्लग्स गाइस, बल्ल पो क्लियर देख्यो त, क्रिस्टल क्लियर। ओहो धुलो छिर्दो रहेछ भने। भाइ छ यहाँ, तिनजना भाइ चारजना भाइ छ। हामी चाहिँ क्रिस र म हो, साथी चाहिँ मुस्ताङमा हिँडे जस्तो भइरहेछ त। मुस्ताङ नै गइन्छ यो बाइकमा, मुस्ताङ नपुगिकन चाहिँ बाइक चाहिँ बेचिँदैन है। पुरै चित्त बुझाउनु पऱ्यो नि होइन बाइकको। अब पैसा चाहिँ छैन अब होइन, गरिब भइरहेछ। यस
ओ यताबाट यताबाट
ओएमा लौके झर्ना। यस मा भिडियो म फर्किँदाखेरि चाहिँ भिडियो खिच्दिनँ है गाइस, भ्लग लामो हुन्छ कि। यस्तो बवाल बाटै बवाल बवाल छ, मजै मजा आइरहेछ होइन। खिच बन्दै गर्न मन लाग्छ छैन क्या केटा हो। हेर्नु न बाटो सब त्यस्तै बवाल बवाल छ, अनि कसरी बन्द गर्नु बाटो त। ओए भाइले कस्तो च्यापेको, ओए भाइ, ओए च्याप्यो, ओए भाइ, Yes! Yeah! हो
ल हामी चाहिँ अहिले इन्डुरो टाइप सेट।
यस ल ल
अब चाहिँ म चाहिँ फर्किँदा खिच्नु पर्ला है।
बाइकको हालत हेर्नुहोस् गाइज, ओ my God. आमा लुगाको हालत हेर्नुहोस् क्रिसको, ओ my God, उही खुट्टाभरि हिलो हिलो पुरै धुसपट बाइक फोहोरले।
मलाई
अलि वास गरेर घरतिर जानुपर्छ ल।
ल
सही सहीमा पुरै हिलै हिलोमा उसको टायरले चाहिँ बवाल गरेर आएको पुरै।
मेरो टायर त सिएसटी राम्रो हुने रहेछ यार।
अँ गोटीले च्याप्प च्याप्प समाउँछ क्या। मेरो त हाम्रो चाहिँ चिपाले चिपाले गरेर छेउछेउ मात्रै छ। ल गाइज गइदिउँ अब। जे होस् केटाहरू चलाउन सक्ने एकदम नै रहेछन् होइन, भर्खर भर्खरको छैनन् रहेछन्, पुरै चलाउन मिल्ने मतलब भन्छ नि, चलाउन एकदम मजाले चलाउन सक्ने रहेछन्। पुरै हिलो हिलोमा ल्याम ल्याम हाल्ला थियो केटाहरूले। अहिले चाहिँ हामी न्युट्रलमा हिँडिरहेको छौँ होइन, पेट्रोल सेट्रोल बचाउ होइन, पेट्रोल बचाउ। पानी नै ठिक्कको परे, न धेरै न थोरै होइन, ठिक्कको परिरहेछ। चिलमा काडक्स। केटाहरूले भिजाएको खोजे अरे, सुवेक भाइलाई भिजाउन खोजेको, भिज्यो कि भिजेन त्यो? ल यो भाइ त के हो मा, पुरै स्टाइल देखाउँदै हिँड्छ त। गएर गएर कस्तो माछाला मान्छेहरू रहेछ यार, यहाँ पनि आएर देखा, त्यहाँ पनि आएर देखा। खै कहाँ? Eeny meeny mango you can go, I am sorry किचा पोखरी, घन्टाघरको अगाडि रानी पोखरी, माथि भन्छ। झर्ना कता हो?
लौको झरनै जान्ला हो म।
यतैबाट हो? ए यहाँ हेर न, दुइटै एरो रहेछ।
तलबाट होइन यतैबाट हो।
केटा हो यहाँ बाइक फेरि बिग्रियो, एक्सिडेन्ट बिग्रियो भाइको, ऱ्याक भयो फेरि। अब ब्याट्री लुज भयो जस्तो छ है, ब्याट्री फेरि अब।
आज मात्र 3 चोटि 4 चोटि बिग्रियो।
अनि
सुरुमा आर्यनले दुःख दियो, अब एक्सको पालो
ठिक छ,
पानी त ठुलै पऱ्यो केटा हो। अब
पऱ्यो।
अब मजा आउँछ।
सफा त हुन्छ एटलिस्ट।
ल है दिपु भ्लग्समा खाजा खाइरहेछ हामी अहिले। चौचौ ब्रेक।
भात खानुपर्छ उता गएपछि फेरि, उता मासु भात ल्याम ल्याम हान्नुपर्छ। केटाहरूले डह्रो हान्छ म थाहा, यो भाइले चाहिँ बल हान्छ जस्तो।
म त हान्दिनँ।
ल केटा हो, हामीले चाहिँ माथि नै बाइक छोडेर अब झर्नातिर लाग्दैछौँ। सूर्य चौर अझै टाढा रहेछ क्या, त्यही भएर अब तलतिर झर्ना नै जाने लाग्यो।
ल अहिले एकछिनमा भेटौँ न।
अब यस्तो ओह्रालो छ अहिले फेरि माथि झार्दा माथि उक्लिँदाखेरि कान फुस्किन्छ केटा हो। अब हिँड्दैछौँ, यी बाटो यस्तो छ है, फेरि जानुपर्छ। ल गइदिउँ केटा हो, केही छैन, बिस्तारै अब गइन्छ। घाम लाग्यो मजा आउँथ्यो अब त झर्नामा। लौके झर्ना केटा हो, यहाँबाट त्यहाँबाट यहाँ छ फेरि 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 हान न भाइ हान। ल भाइ केटा हो, जुगा फेला पार्यो है। जुगा यसलाई के भन्छ, प्यारासाइट। ल अलि ध्यान दिएर हिँड है केटा हो, जुगाले खाला फेरि पछि रगत छ।
त्यहाँ मर्दैछ।
आओ छिटो आऊ केटा हो, आइपुग्यो है। यस्तो छ ल,
आइपुग्यो है, आइपुग्यो,
यस्तो छ ल,
आइपुग्यो है केटा।
गर्लफ्रेन्ड रिसाइसक्यो, भर्खर आइपुग्यो, 5 बज्यो, जाँदा जाँदै रात पर्छ अब।
आउ न, आऊ आऊ।
हेलो हेलो, फेरि जाऊँ न, आऊ आऊ जाऊँ। हेलो हेलो दिपु गाए ओए
सक्दैन है, सक्दैन
लो भाइ केटा हो, बल्ल तल आइपुग्यो हामी माथि चाहिँ है। यस्तो उकालो उकालो छ्या, तल जाँदा चाहिँ मजा आउने, माथि गयो एउटा मोटे भाइ मैले तलतिरै छ
यता त मान्छेहरू एकचोटि मात्र आउँछ होला है।
होला यार। के भएको रे,
यस्तो भाग्यो त्यसपछि त
के भयो भन न भाइ,
आरामले आउँदै थिएँ होइन,
अलि अगाडि आउन।
म नि खिच्छु भाइ।
ल
यस्तो भागेमा चिकन अगाडि आएर त खुट्टै नचल्दिरह।
ल कट्टुमा आइरहेको छ त्यो भाइ त।
बाटोमा लुगा
साँच्चीकै सर्प देखा, साँच्चीकै
कसम भगवान कसम, के थाहा कालो कालो थियो
यत्रो जाऊ ए
होइन, यत्रो थियो होइन,
प्यान्ट फुकालेर आफ्नै सर्व दियो होला।
यत्रो यत्रो थियो मुजी, एकैछिन माथि पुग्यो। यस्तो भाग्यो हल्का अगाडि आएपछि त खुट्टै नचल्दिरह।
भाइको पारामा कट्टुमै माछालाई जुत्ता लगाएर हिँड्न आइरहेको छ। केटा हो बाइक के अरे बाटो देख्न सक्नुहुन्छ, यस्तो छ बाटो। झन् मेरो हेडलाइटले केटाहरूलाई पनि पुगिरह, मलाई पनि पुगिरह। बाजा is the best. ल बाटो हेर्नुहोस्,